मेरो मोबाइलमा आएको मेसेजहरू हेर्ने हो भने हेरि नसक्ने छ अझ पनि। हुँदा हुँदा म एकजनाबाट मात्रै होइन, ती तिनजनाबाट बलात्कारित भएको हो कि। मेरो घर परिवारले तैँले गर्दा हाम्रो इज्जत फालिस् भन्ने कुरा गर्नुहुन्छ। अब म जाने ठाउँ पनि छैन, म कहाँ जाने हो?
नेपाली हरेक चेलीहरूमाथिको प्रहार हो यो चाहिँ, हैन? तपाईँले बोल्नुभयो, भोलि अन्य व्यक्ति पनि बोल्न सक्छ।
होइन, बोलिराख्नु भएकै छ। अब हजुरको सामु आउनु सक्नु भएको छैन, उहाँहरू बोलिराख्नु भएकै छ। यो राजु बानिया चाहिँ पहिला पनि रेप केसमा चाहिँ 4 वर्ष जेल परेर त्यहाँबाट निस्केर मलेसिया छिर्नु भएको रहेछ इलिगल भएर। त्यो कुरा पनि पछि यो घटना घटिसकेपछि मलाई थाहा भयो। प्रधानमन्त्री महिला हुनुहुन्छ, तर अब भए पनि हामीले यो छोरीचेली, हरेक छोरीचेलीले चाहिँ यो भोगिराख्नै परेको छ। अब मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ होइन? अब यो भनेको न्याय दिने भनेको उहाँकै हातमा छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। तपाईँ नेपालमा आएर चाहिँ तपाईँ माथि जसले जबरजस्ती करनी गर्यो, जसले कुटपिट गर्यो, उनीहरू विरुद्ध तपाईँ कानुनमा जानुहुन्छ कि अथवा तपाईँ कसरी जानुहुन्छ?
अब म कसरी अब कानुनबाटै जान्छु होइन, अनि कानुनबाटै जान्छु। अब कानुनबाट जाँदाखेरि अब के खालको नियम छ, के खालको प्रोसेस छ, म त्यो समय अवधि पर्खिन्छु नै। अनि जुन म नेपाल आएको आज 6 दिन भयो, 6 दिन 7 दिन हजुर
तपाईँ नेपाल आइपुग्नुभयो कति दिन भयो? 6 दिन भयो।
कसको पहलमा आउनुभयो त नेपाल?
समथिङ। मलाई चाहिँ पवित्रा दिदीको टिमले भनौँ न, मिडियाको नाम मलाई अहिले मैले बिर्सेँ पनि,
परिवर्तन मिडिया।
पवित्रा दिदीको टिमले चाहिँ मलाई उद्धार गर्नुभएको हो। उहाँहरूले चाहिँ यहाँसम्म नेपालमा जिउँदो भएर चाहिँ आउन सफल बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूको टिमलाई, र एमएसीले पनि मलाई सहयोग गर्नुभएको थियो। अनि मलाई चाहिँ यो राजु बानियाले गरेर यो सब गर्नुको कारण के थियो र मलाई किन गर्नुभयो, यो सबैजना मिलेर म माथि मार्ने षड्यन्त्र किन थियो? अनि मेरो सामानहरू, धेरै सामानहरू पनि हराएको छ, यो पुलिस केस पनि गरेको छु मैले, र मैले ब्यागमा पनि लिएर आएको छु पुलिस केस गरेको प्रमाण पेपरहरू।
तपाईँ अहिले पनि राजु बानियासँग बोलिराख्नु भएको छ?
मलाई आज पनि उहाँले दिनकै फोन गरिराख्नु भएको छ।
के भन्नु जबरजस्ती करनीको मुद्दा हुन्छ नि, होइन? त्यो तर्फ जानु पर्यो। अब तपाईँ बल्ल बल्ल नेपाल आइपुग्नु भएको छ,
उहाँले चाहिँ अहिले पनि म तँलाई नेपालको 5 लाख रुपियाँ दिएर तँलाई म सुट गर्न लाउँछु भन्नुभएको छ। अब मेरो ज्यान कसरी सुरक्षित हुन्छ त होइन? धेरै छ नि, यहाँ हेर्नुहोस् है यो प्रमाणहरू।
ए सुट गर्छु नि भनेको छ, मार्छु भनेको
5 लाख रुपियाँ दिएर यहीँ छ, त्यो रेकर्ड पनि छ, यहीँ छ। त्यो रेकर्डहरू म अझ पनि हजुरलाई दिन्छु। ल, यो सबैहरू उहाँले धम्क्याएको रेकर्डै हो है, मैले सबै रेकर्ड गरेको छु।
ल तपाईँले त्यो सबै प्रमाणहरू चाहिँ पठाउनु होला।
हजुर, यो रेकर्ड चाहिँ हजुरलाई म पठाउँछु। यो रेकर्ड जुनै ठाउँमा गएर पनि देखाउनु पर्ने ठाउँमा गएर देखाउँछु म।
अब अन्तिममा तपाईँ पीडित होइन, तपाईँ न्यायको लागि आज आफ्नै देश नेपालमा आइपुग्नु भएको छ।
हजुर
अहिले हाम्रो प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ होइन, सुशीला कार्की।
हजुर,
उहाँसँग चाहिँ तपाईँले के भन्नुपर्ने छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो न्यायको लागि? तपाईँ कतिसम्म लड्नुहुन्छ?
म मेरो सास लिएर ज्यानले भ्याएसम्म लड्छु। म त्यसैको लागि पनि म मलेसिया पुगेको मान्छे फर्केर आएको हो। प्रधानमन्त्री महिला हुनुहुन्छ, तर अब भए पनि हामीले यो छोरीचेली, हरेक छोरीचेलीले चाहिँ यो भोगिराख्नै परेको छ। अब मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ होइन? अब यो भनेको न्याय दिने भनेको उहाँकै हातमा छ। उहाँ किनभने हाम्रो देशको चाहिँ अब ठुलो, हामी सबैजनाले ठुलो मानेको व्यक्ति हो। उहाँ सामु चाहिँ यो भिडियो पुऱ्याइदिनु होला हजुरले भन्न चाहन्छु। अनि मलाई हुँदा हुँदा उहाँले मात्रै होइन कि उहाँसँग 5जना मिलेर अरूले पनि धेरै मेसेज गर्नुभएको कि मलाई। मेरो मोबाइलमा आएको मेसेजहरू हेर्ने हो भने हेरि नसक्ने छ अझ पनि। हुँदा हुँदा म एकजनाबाट मात्रै होइन, ती तिनजनाबाट बलात्कारित भएको हो कि। म बोल्न मात्रै नसकेको थिएँ, म प्रमाण लिएर आएको छु आज हजुरको सामु। म त एकजना मान्छेको मात्रै होइन, त्योभन्दा अरू थर्ड पर्सन दुईजना मान्छेबाट पनि बलात्कार भएको हो। त्यो मान्छे चाहिँ मैले पछि बुझ्दाखेरि अछामको दीपक बोगटी भन्ने मान्छे रहेछ, जबकि त्यो रोशनी नेउपानेको देवर भन्ने मान्छे रहेछ। ऊबाट पनि म बलात्कारित भएकै हो। उसले मलाई पछि त्यहाँबाट गइसकेपछि गरेको प्रमाणहरू, मेसेजहरू त्यो समेत छ मसँग। अब मलाई चाहिँ म नेपालमा आएको छु, म यही कारणले मलाई कसरी न्याय मिल्छ तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ, नत्र भएदेखि म मर्ने भन्दा अरू विकल्प पनि छैन।
म मलेसियाबाट त बाँचेर आएँ, मलाई लिएर जाने साथीले पनि मलाई सहयोग गरे, हेल्प गरे। मलाई यस्तो पऱ्यो भन्दाखेरि म जहिले पनि रक्सी खाएर झ्याप भएको छु भन्ने, मलाई त्यहाँ हेल्प गर्ने सहयोग गर्ने कोही पनि थिएनन्। जब कि म लास्टसम्म पुगिसकेको थिएँ, मर्ने अवस्थासम्म पुगिसकेको थिएँ, तर मलाई परिवर्तन टिमले सहयोग गर्नुभएको भएर म आएको छु नेपाल आज। मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ हजुर सबैजनाले साथ सपोर्ट दिनुहोला। म अब घर जाने अवस्था पनि छैन मेरो। मलाई घरपट्टिबाट पनि सबैजनाले किन यस्तो गरिस्, के भयो तँलाई भन्नुहुन्छ। हाम्रो नेपाली सोसाइटी सबैलाई थाहा भएकै हो। मेरो घर परिवारले तैँले गर्दा हाम्रो इज्जत फालिस् भन्ने कुरा गर्नुहुन्छ। अब म जाने ठाउँ पनि छैन, म कहाँ जाने हो, कहाँ जाने हो, के गर्ने हो? म कानुन अनुसारले म अगाडि बढ्छु। मलाई जति पनि थाहा भएको साथीहरूले चाहिँ साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। म नेपालबाट म विदेश गएको पनि म रहरले थिएन, म माथि धेरै ऋण थियो, त्यो तिर्नुपर्ने थियो। म नेपालमा काम गरेर तिर्न सक्ने अवस्था थिएन, म त्यही भएर मलेसिया पुगेको थिएँ। त्यहाँ गएर पनि मैले काम गरेको पैसा पाएन, मलाई पैसा दिएन। अनि काम पाउने ठाउँमा मलाई काम गर्न बोलायो, पैसा दिने ठाउँमा भनेर गएँ म, बोलाएर पनि मलाई त्यो जबरजस्ती गर्यो, त्यहाँको पैसा समेत मैले पाएन।
भनेपछि तपाईँ एकजना बाट मात्रै होइन, अन्य व्यक्तिबाट पनि।
एउटा रोशनी गुरुङको, रोशनी नेउपानेको गुरुङ, जीवन गुरुङ समेत म माथि त्यस्तो गर्न आइपुगेको थियो, तर म त्यहाँबाट नि बचेँ। दिपक बोगटी, त्यो मान्छेको घर अछाम हो, त्यो मान्छेबाट पनि म बलात्कार भएँ, त्यहाँबाट नि म बच्न सकिनँ। यो सब षड्यन्त्र तिनीहरूकै थियो। म अब मर्ने भन्दा मेरो विकल्पै छैन अरू।
ठिक छ, नरुनुहोस्। तपाईँ आफ्नै देशमा आइपुग्नु भएको छ, तपाईँ आफ्नो न्यायको लागि लड्नको लागि पनि आउनु भएको छ।
म लडिरहेकै छु, लड्दा लड्दा पनि म एक्लो छु, कति लड्ने मैले।
परिवारले पनि अहिले
मलाई मेरो परिवारले पनि घरमा आउने अलाउड छैन भन्नुभएको छ, तेरो कारणले हाम्रो इज्जत फालिस् भन्नुभएको छ। तर म पीडामा परेको भएर मैले मेरो न्याय माग्दाखेरि मलाई घर परिवार पनि सपोर्ट छैन अहिले।
तपाईँलाई बुझ्नुहुन्छ, किनकि तपाईँ भित्रभित्रै पीडा दबाएर बस्नुभयो भने त
होइन, मैले यो गर्नुभन्दा पनि म चाहिँ यही कारणले गर्दा सुसाइड गरेर बरु मरेको हुन्थ्यो भनेदेखि मैले न्याय पाउँथेँ होला, म राम्रो हुन्थ्यो होला। तर हाम्रो नेपाली समाजमा चाहिँ यो सब भएर बाहिर फ्ल्यास गर्नु चाहिँ नराम्रो नै सोचाइ हुँदो रहेछ सबैजनालाई। मैले यत्रो प्रमाणहरू बोकेर आउँदा आउँदै देखाउँदा देखाउँदै पनि छोरी मान्छे नै गलत हुँदो रहेछन्। म रहरले हुन्थ्यो भनेदेखि म यति धेरै बाहिर बेइज्जत भएर बाहिर आउन आवश्यकता पनि थिएन मलाई। मैले अब मेरो ऋण कसरी तिर्ने, म काम गरेर कमाएर तिर्छु भनेर त्यो ठाउँमा पुगेको मान्छे हो। मैले अब यहाँ तिर्न सक्ने अवस्था पनि छैन। मलाई उतापट्टि ऋण लिएर म मलेसिया गएको थिएँ, त्यो मान्छेहरूले पनि फोन गरिराख्नु भएको हुन्छ, म सम्पर्कमा आएर दिन्छु भन्न सक्ने अवस्था पनि छैन अहिले। मलाई आउनलाई पनि एमएसीबाट यहाँ साथीहरूले सहयोग गर्नुभएको भएर म आउन सकेँ। मलाई चाहिँ सबैजनाले साथ दिनुहोला, सहयोग गर्नुहोला, सकेको जानेको बुझेको।
अहिले तपाईँ एक्लो हुनुभएको छ, तर एक्लो नसम्झिनुहोस्। आम दर्शक छन् तपाईँलाई साथ दिने होइन, अब धेरैजना हुनुहुन्छ। तपाईँ आफ्नो न्यायको लागि चाहिँ लड्नुहोस्, तपाईँलाई साथ दिने धेरैजना हुनुहुन्छ। अब नरुनुहोस्, आफूलाई अलिक बलियो बनाउनुहोस्।
हुँदा हुँदा मेरो पासपोर्ट समेत चोर्यो। मेरो सामानहरू मैले नेपालबाट लिएर गएको, त्यहीँ गएर बनाएको पनि मैले मेरो सामान पनि चोरी भयो। अहिले त्यो मान्छे निस्किएको छ। अब त्यो मान्छेको लागि म अझ पनि कानुनी हिसाबले अगाडि बढ्छु, कति चाहिँ केसम्म कतिसम्म न्याय पाउँछु मैले। हुँदा हुँदा मेरो ज्यानको त माया मारिसकेको थिएँ मैले, तर पनि म बाँचेर यहाँ ठाउँमा यो ठाउँमा आइपुगेको छु आज। म किनभनेदेखि रहरले आएको थिइनँ, मलाई न्याय चाहिएको भएर म न्यायको लागि आएको हो। मैले हरेक कुराको प्रमाण लिएर आएको छु, प्रमाण देखाएको छु।
तपाईँमाथि जो व्यक्तिले त्यस्तो जबरजस्ती गर्ने गर्यो त्यो व्यक्तिले चाहिँ नेपाली चेलीहरूलाई चाहिँ मलेसियामा अथवा अन्य ठाउँमा जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ यस्तै खालको चरित्र भएको व्यक्ति हो भन्ने खालको चाहिँ दर्शाउँछ उसको अडियो कलहरू सुन्दाखेरि पनि होइन। त्यो प्रकारको त्यो भने चाहिँ तपाईँलाई मात्र होइन कि नेपाली हरेक चेलीहरूमाथिको प्रहार हो यो चाहिँ होइन।
होइन, उहाँले त पटक पटकै
तपाईँले बोल्नुभयो, भोलि अन्य व्यक्ति पनि बोल्न सक्छ।
होइन बोलिराख्नु भएकै छ। अब हजुरको सामु आउनु सक्नु भएको छैन, उहाँहरू बोलिराख्नु भएकै छ। यो राजु बानिया चाहिँ पहिला पनि रेप केसमा चाहिँ 4 वर्ष जेल परेर त्यहाँबाट निस्केर मलेसिया छिर्नु भएको रहेछ इलिगल भएर। त्यो कुरा पनि पछि यो घटना घटिसकेपछि मलाई थाहा भयो। अनि त्यो पछि यो मैले न्युजमा हालिसकेपछि चाहिँ वहीँको गाउँको मान्छेले भन्नुभयो यो मान्छे बानी हुनुभएको रहेछ होइन, नत्र भएदेखि जो कोहीले यो 50-60 वर्षको उमेरमा आएर यो गर्न सक्दैन। उहाँले एकदम धेरै पावर पैसाको धम्की दिने, अझ पनि त नेपाल गइस्, अझ पनि तँलाई मारिदिन्छु नि भन्ने मेसेजहरू गर्नुहुन्छ, कल गर्नुहुन्छ। मलाई ब्लक हान्नुभएको थियो, अनब्लक गरेर अझ पनि तँलाई मार्ने नि भन्नुहुन्छ उहाँले। के को लागि मार्ने हो, आउनुहोस् बरु, यदि मैले गल्ती गरेको छु भने, मेरो गल्ती छ भने बाहिर आएर तपाईँ पनि मिडिया सामु आएर बोल्नुहोस्, होइन भनेदेखि तपाईँले मलाई अरूले उचालेको भरमा, मलाई अरूले जबरजस्ती गर्न लागेको भरमा तपाईँ मलाई जबरजस्ती गर्न आउनुभएको के कारणले थियो मलाई यो सब गर्नुभएको? यदि म भोलि आएर चाहिँ यदि मैले कहीँबाट पनि मैले न्याय पाइनँ भनेदेखि म दीपक बोगटी त्यो मान्छेबाट पनि म बच्न खोज्दा बच्न नसकेको हो। मैले जति लुकाएर राखे पनि नहुने रहेछ। मैले न्याय, मलाई के भने म मर्नै पऱ्यो कि मैले न्याय पाउनु पर्यो। दीपक बोगटीले मलाई गरेको व्यवहार, गरेको रेप, मेरो रुममा आएर रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङ मेरो रुममा आएर चक्कु लिएर आएर, काठको दाउरा लिएर आएर मेरो शरीरभरि डाम बनाएर, मेरो निल बनाएर, मेरो ब्लड निकालेर, मेरो टाउको फुटाएर हिँडेको हुन्। राजु बानियाले मलाई काम गर्न भनेर, भिजा लगाइदिन भनेर बोलाएर प्रलोभ, मलाई लोभ लाग्यो, मलाई भिजाको लोभ थियो, मलाई पैसाको लोभ थिएन। भिजा लगाइदिन्छु भनेर मलाई काम गर्न बोलाएर म माथि जबरजस्ती गर्यो। किनभने मैले यो कुरा लुकाएर राखेको भएदेखि कसैले थाहा पाउनुहुन्न थियो होला, बेइज्जत हुँदैन थियो होला, तर मैले लुकाएर राख्न सकिनँ। म एउटा काम गरेर खान्छु, स्ट्रङ बन्छु, म कमाउँछु, अलिकति केही सहयोग गर्छु घर परिवारलाई भनेर म त्यो ठाउँमा पुगेको थिएँ। तर मैले त्यो सोचे जस्तो भएन। उहाँहरूले चाहिँ मेरो मौकाको फाइदा उठाउनु भयो सबैजनाले, किनभने मेरो कमी कमजोरी, म इलिगल भएर गएको थिएँ त्यहाँ, मेरो कोही थिएनन्, मलाई भाषा सासा आउँदैन थियो। उहाँहरूले त्यो फाइदाको मौका उठाउनु भयो मलाई। तर म आज बाहिर यसरी आउन म बाध्य भएको छु। यदि मैले कुनै ठाउँमा गएर पनि मैले न्याय पाइनँ भनेदेखि, म यसै गरी अन्यमा पर्नु पर्यो भनेदेखि म उहाँहरू सबैको सामु गएर चाहिँ म मर्ने भन्दा अरू विकल्पै हुँदैन, के भने मैले न्याय पाउनुपर्छ।
ठिक छ, तपाईँ न्यायको लागि कानुनी तर्फबाट अगाडि बढ्नुहोला। तपाईँलाई साथ दिने धेरैजना हुनुहुन्छ। अब मरेर समस्याको समाधान हुँदैन, तपाईँ अलिकति आफूलाई बलियो बनाउनुहोस् है।
होइन, बलियो जति बनाए पनि एउटा छोरी मान्छे हो, नसकिँदो रहेछ। म बलियो बन्न, दह्रो बन्न, स्ट्रङ हुन, म बच्न बार बार खोजेको हो मलेसिया पुगेर पनि, तर म नसकेर चाहिँ अझ दुई तिनजना नेपाली दाजुभाइकै हातबाट म शिकार हुन पुगेँ। म बच्न नसक्ने रहेछु। अझ पनि हुँदा हुँदा मलाई मार्ने समेतको धम्की दिनुभएको छ। म कसरी बाँचौँ? म त मेरो लागि ज्यान जोगाउनुको लागि त भर प्रयास गरिराखेकै छु नि।
तपाईँलाई यसको लागि
म मलेसियामा हुँदाखेरि पनि म माथि 12 बजेको राति समयमा आएर चाहिँ म माथि हातपात भएको थियो, म माथि रेप भएको थियो।
प्रहरी नै लिएर आएर तपाईँमाथि त्यस्तो भएको भनेको त यो त सानो विषय होइन, यो त गम्भीर विषय हो, संवेदनशील विषय हो।
मलेसियाको पुलिस फेरि यस्तो हुँदो रहेछ कि मलाई पनि थाहा भयो कि 500 रुपियाँ पैसाको लागि उनीहरूले 50 रुपियाँ पैसा दियो भने पनि उनीहरू त्यो केस सल्टाउन रेडी हुँदो रहेछन् मलेसियाको पुलिसहरू। त्यो सबैजना विदेशमा भएको साथीहरूलाई थाहा छ नै त्यो केस।
ठिक छ, तपाईँ आफ्नो शान्ति सुरक्षाको लागि पनि प्रहरीसम्म जानुहोला र आफ्नो न्यायको लागि पनि तपाईँ कानुन अनुसार अगाडि बढ्नुहोला। हामी सबैजना तपाईँको साथमा छौँ। नरुनुहोस् अहिलेलाई।
धन्यवाद।
नरुनु, अब यहाँसम्म आउनु भएको छ अनि यहाँसम्म
नरुनु, अब कानुनी लडाइँ लड्नुहोस्, हामी साथमा छौँ मिडिया तपाईँलाई।
बिस्तारै ठिक भइहाल्छ।